मैले उठाउन कोसिस गर्दै थिएँ, 50-100 मिटर जति फिट माथि गएको थिएँ। त्यसपछिबाट मैले कन्ट्रोल गर्न सकिनँ, त्यसपछि तल झरियो। झरेपछि म चाहिँ नि कता कताबाट बाहिर निस्केँ, सास फेर्न गाह्रो भए जस्तो भएको थियो अरे उहाँलाई, बाहिर निस्किनु पऱ्यो एउटा ढोकाबाट। अहिले आइसियुमा हुनुहुन्छ र भाग्यले बाँचे भनेर खुसी भइराख्नु भएको छ। त्यति अहिले होइन, बोल्न सक्ने स्थितिमा त हुनुहुन्छ, तर पनि अब धेरै कुरा कोट्याउँदाखेरि उहाँलाई गाह्रो हुन्छ कि भनेर हामीले धेरै कुरा चाहिँ गरेनौँ।
फेयर। बोल्नु भएको छैन।
अब उहाँलाई सजिलो भयो। अब एमआरआईको रिपोर्ट आइसकेपछि यदि के अरे त्यस्तो फर्दर जटिलता छैन भने उहाँलाई चाहिँ नि आइसियुबाट बाहिर निकाल्ने कि भन्ने अहिलेसम्म सल्लाह भएको छ। आज बिहान चाहिँ नि झोल चिजबाट हामीले सुरु गरेका छौँ।
हजुर।
भनेपछि उहाँ रिस्क फ्री नै हो अब।
अहिले यति बेलालाई त रिस्क फ्री जस्तै देखिनु भएको छ। सौर्य एयरको दुर्घटना भएको चाहिँ नि हामीलाई 11:22-25तिर चाहिँ हामीलाई खबर भएको थियो। तर त्यसको खबर हुने बित्तिकै हामी यहाँ तयारीमै थियौँ। त्यही बेलामा त्यो उहाँलाई चाहिँ नि क्याप्टेन मनिष रत्न शाक्य उहाँलाई चाहिँ नि के अरे यहाँ हाम्रो हस्पिटल ल्याइ पुऱ्याइसकेको थियो एम्बुलेन्सद्वारा।
हजुर। हजुर।
अनि यहाँ राखेर हामीले चाहिँ इमर्जेन्सीमा राखेर इमर्जेन्सी म्यानेजमेन्ट गऱ्यौँ। सबै सिटी स्क्यान, एक्सरेदेखि लिएर भिडियो एक्सरेदेखि लिएर ब्लडको टेस्टहरू पनि सबै गरायौँ। त्यसपछि त्यो बेलामा देखिएको बाहिरी चोटहरूमा चाहिँ नि आँखाको यो परेला पुरै चाहिँ के अरे काटिएको थियो। त्यसपछिबाट टाउकोमा निधारमा चोट लागेको थियो, नाकमा चोट लागेको थियो, नाकको हड्डी भाँचेको थियो। सिटी स्क्यानको सुरुको स्क्रिनिङबाट चाहिँ नि हामीले अलिकति यहाँनिर टाउको छेउमा चाहिँ रगत जमेको, भित्र चाहिँ थोरै सुन्निएको, चोटको कारणले गर्दाखेरि, इम्प्याक्टको कारणले गर्दाखेरि सुन्निएको मात्रै देखिएको।
अवस्था।
अनि त्यसपछिबाट ढाडको हड्डीमा L2 L3 भन्छ, यो कम्मरको दुईवटा हड्डीको चाहिँ नि बढी करङको चाहिँ नि पछि देखियो, हड्डीमा चाहिँ नि दुईवटा हड्डी चाहिँ फ्र्याक्चर भएको, क्र्याक भएको देखिया छ।
कमरको। करङ भने करङ। हजुर। क्र्याक भयो, क्र्याक भएको।
त्यसपछि अर्को सिटी स्क्यान पछि बेलुकाको रिपोर्टिङमा चाहिँ नि के अरे करङको दुईवटा हड्डी पनि भाँचिएको छ, त्यसले तर अरू ठाउँमा चाहिँ त्यति चोट पुर्याएको देखिएको छैन।
छैन।
त्यसपछि अनि हामीले हिजो माथि लिएर आएर अपरेसन थिएटरमा लगेर त्यो सबै चोटहरूलाई चाहिँ रिपेयर गऱ्यौँ, सिलायौँ, घाउको, आँखाको, नाकको या चोटको न्युरोसर्जन, ENT surgeon र अप्थाल्मोलोजिस्ट सबै मिलेर चाहिँ गऱ्यौँ।
आइसियुमा।
त्यसले गर्दाखेरि झन्डै झन्डै 6:30 बजीतिर चाहिँ हामीले बाहिर निकाल्दा आइसियुमा त्यहाँदेखि हामीले अब्जर्भेसन राखेका छौँ।
अहिले
अहिलेसम्म न्युरो आइसियुमा चाहिँ अब्जर्भेसन राखिराखेका छौँ।
बोल्नुहुन्छ उहाँ?
बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ।
के भयो भन्नुभयो तपाईँहरूसँग कुराकानी गर्दा?
कुराकानी गर्दाखेरि चाहिँ नि मैले उठाउन कोसिस गर्दै थिएँ, 50-100 मिटर जति फिट माथि गएको थिएँ। त्यसपछिबाट मैले कन्ट्रोल गर्न सकिनँ, त्यसपछि तल झरियो। झरेपछि म चाहिँ नि कता कताबाट बाहिर निस्केँ, सास फेर्न गाह्रो भए जस्तो भएको थियो अरे उहाँलाई, बाहिर निस्किनु पऱ्यो एउटा ढोकाबाट, झ्यालबाट होला सायद।
हजुर।
त्यसपछि मलाई रेस्क्यु गरेर लिएर आइयो। त्यही बेला मैले अर्को साथीहरूले सास फेरेको सुनेको छु भनेर भन्नुभएको थियो, अरू के भयो भनेर भन्दै हुनुहुन्थ्यो।
भनेको माथि 150 फिट माथि गएपछि कन्ट्रोल,
150 अथवा 100 फिट जति माथि होला भन्नुभएको छ, कन्ट्रोल भएन भनेर भन्नुभएको छ।
त्यसपछि कन्ट्रोल भएन। ए, उहाँको उसमा चाहिँ
अनि अलिकति धुवाको बास्ना पनि आयो भनेर भन्नुहुन्थ्यो।
एक माथि नै। ए, ओके, उहाँ भनाइअनुसार हजुर।
उहाँले उहाँको भनाइअनुसार। अब त्यो त पछि फेरि उहाँसँग नै इन्टरगेट त हुन्छ होला नै होइन।
थाहा होला, होला होला, हुन्छ हो।
अहिले भर्खर मैले कुरा सुन्दा उहाँ चाहिँ अब के अरे बोल्दै हुनुहुन्छ।
ब्ल्याक बक्समा पनि थाहा होला होइन।
अब अहिले आज बिहानदेखि चाहिँ हामीले झोल चिजहरू खान सुरु गर्न दिएका छौँ।
हजुरहरूले अरू थप त केही सोध्नु भएको छैन होइन? जस्तो के अरे
अरू केही धेरै कुरा सोधेँ, किनभने त्यो स्ट्रेस, त्यो धेरै ठुलो स्ट्रेसफुल कन्डिसन भएको हुनाले उहाँको फेरि ब्लड प्रेसर बढ्ला केही होला भनेर पनि हामीले त्यति धेरै के अरे उ गरेका छैनौँ, खालि उहाँलाई सजिलो बनाउने उपाय मात्र गरिरहेका छौँ।
स्ट्रेसफुलै छ। हजुर, सही कुरा।
अहिले आइसियुमा हुनुहुन्छ र भाग्यले बाँचे भनेर खुसी भइराख्नु भएको छ, त्यति चाहिँ हो पक्का पनि होइन।
ओके,
र आज बिहान चाहिँ नि झोल चिजबाट हामीले सुरु गरेका छौँ।
भनेको बिहान हल्का खाना पनि। हजुर।
भनेपछि उहाँ रिस्क फ्री नै हो अब।
अहिले यति बेलालाई त रिस्क फ्री जस्तै देखिनु भएको छ, तर पनि अरू केही जटिलताहरू छ कि छैन भनेर चाहिँ नि एउटा एमआरआई गर्ने प्लान चाहिँ छ।
सिटी स्क्यानमा चाहिँ यहीँ अलिकति रगत जमेको होइन,
रगत जमेको चाहिँ नि बाहिरपट्टि देख्यो हड्डीको होइन, भित्र चाहिँ नि खालि ब्रेन सुन्निएको जस्तो देखिया छ।
बाहिरपट्टि रहेछ, ए भित्र होइन। ए ए हजुर।
अनि त्यसपछिबाट हड्डीहरू चाहिँ नि भाँचिएको देखिया छ।
कतिको ट्रमामा हुनुहुन्छ अझै पनि अलिकति उहाँलाई त्यो किसिमको फेयर
अहिले होइन, बोल्न सक्ने स्थितिमा त हुनुहुन्छ, तर पनि अब धेरै कुरा कोट्याउँदाखेरि उहाँलाई गाह्रो हुन्छ कि भनेर हामीले धेरै कुरा चाहिँ गरेनौँ है।
बोल्नु भएको छैन। हजुर।
हामीले धेरै कुरा चाहिँ गरेनौँ। अब उहाँलाई सजिलो भयो। अब एमआरआईको रिपोर्ट आइसकेपछि यदि के अरे त्यस्तो फर्दर जटिलता छैन भने उहाँलाई चाहिँ नि आइसियुबाट बाहिर निकाल्ने कि भन्ने अहिलेसम्म सल्लाह भएको छ। अब एमआरआई गर्न बाँकी नै छ, एमआरआई गर्न बाँकी नै छ। अब हेरौँ त्यसको रिपोर्ट चाहिँ।
परिवारहरूसँग भेट्नुभयो?
होइन, परिवार त हिजो इमर्जेन्सीमा हुँदा नै आइसक्नु भएको थियो।
हजुर।
उहाँको श्रीमती, बुवा, आमा र अरू आफन्तहरू पनि आउनुभएको छ। उहाँहरू तिनजना चाहिँ सँगै नै हुनुहुन्छ।
ए हजुर।
सँगै हुनुहुन्छ, जानुभएको छैन, यहीँ नै बस्नु भएको छ। अहिलेलाई चाहिँ त्यति नै हो। त्यस्तो एकदमै के अरे अब मेरो हिसाबमा हुन त अब म सम्बन्धित चिकित्सक त भइनँ, तर मलाई पाएको जानकारी अनुसार अहिले चाहिँ त्यति धेरै के अरे स्वास्थ्य जटिलता चाहिँ देखिएको।
विशुद्ध टेक्निकल कुरो भएको कारणले यसमा अब हामी अहिले भन्न सक्ने अवस्थामा केही पनि छैनौँ।
ड्रोनको ब्याग अनि त्यो क्यामेराको ब्यागभित्र हेर्नु त, चार्जरमा ब्याट्री छ,
अध्ययन प्रतिवेदनलाई कार्यान्वयनमा लिएर जाने र आगामी दिनमा यस्ता दुर्घटनाबाट सतर्क हुने, जोगिने,
त्यो ब्याट्री र ड्रोनको ब्याग बोकेर आउनु त भित्र। त्यो के अरे होइन, सानो सानो।
चेक गर्ने प्रयोजनका लागि त्यो जाँदै थियो, सबै प्राविधिकहरू हालेर जाँदै थियो र यो अझै 50 घन्टा उड्ने योसँग प्राविधिक क्षमता थियो। त्यसैले यो बिग्रेको अवस्थामा, बिग्रिन लागेको अवस्थामा अथवा उडाउन नसकिने जोखिमको अवस्था निश्चय नै होइन, किनकि त्यसैमा सबै प्राविधिकहरू पनि बस्नु भएको छ।
होइन, सौर्य। सौर्य हो।
सरकारको तर्फबाट के के भयो र प्रधानमन्त्री आउनुभयो, प्रधानमन्त्रीले के के भन्नुभयो बताइदिनुहोस् न।
मुख्य गरी हामीले प्राविधिक साथीहरूसँग ब्रिफिङ लियौँ, यहाँको साथीहरूसँग दुर्घटना कसरी भयो, त्यसको उद्धारमा कसरी जुट्यौँ भन्ने कुराको ब्रिफिङ लियौँ। दुर्घटनाको खास कारणबारेमा उहाँहरूले भन्न सक्ने कुरा पनि भएन। त्यसका लागि एउटा छानबिन समिति नै जरुरी पर्ने भएको कारणले हामी बेलुका 5 बजे मन्त्री परिषदको बैठक बस्ने गरी निर्णय पनि प्रधानमन्त्रीले यहीँ गर्नुभयो। मन्त्रालयले अहिले त्यो अध्ययन समिति बनाउनका लागि होमवर्क गरिरहेको छ। अध्ययन समिति 5 बजे बस्ने, अपराह्न 5 बजे बस्ने मन्त्री परिषदको बैठकले निर्णय गर्छ। अहिले हामीले पनि खालि प्रारम्भिक जानकारी लिएका छौँ। यो विशुद्ध टेक्निकल कुरो भएको कारणले यसमा अब हामी अहिले भन्न सक्ने अवस्थामा केही पनि छैनौँ। अध्ययन कार्यदलले यसको विस्तृत अध्ययन गर्छ, गहिरो गरी अध्ययन गर्छ। विगतमा भएका अध्ययनहरूका बारेमा पनि केही प्रश्न चिन्ह छ भने जस्तो अध्ययन भएन कि, भएको अध्ययन प्रतिवेदनहरू पनि कार्यान्वयन भएनन् कि भन्ने प्रश्न चिन्ह छ। त्यसका लागि हामी सुरुदेखि नै, अहिले प्रधानमन्त्रीज्यूकै उपस्थितिमा पनि त्यो छलफल भएको छ, सुरुदेखि नै सूक्ष्मतापूर्वक अध्ययन गर्ने, अध्ययन प्रतिवेदनलाई कार्यान्वयनमा लिएर जाने र आगामी दिनमा यस्ता दुर्घटनाबाट सतर्क हुने, जोगिने, जोगाउने कुरामा चाहिँ सरकारले सम्पूर्ण प्रयास गर्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो। अहिले भएको छलफल र ब्रिफिङको निचोड नै यही नै हो।
सर, पटक पटक भइरहन्छ देशमा, के कारणले हो सर? अब 2-3 महिना अगाडि पनि यस्तै भएको थियो।
अब यसमा के कारण छ भन्ने कुरा त अब अध्ययन समितिले नै निर्क्योल गर्छ, तर यस्ता घटनाहरूबाट जोगिनका लागि हदैसम्मको प्रयास गर्नुपर्छ भन्ने कुरामा सरकार प्रतिबद्ध छ र त्यही बाटोमा हामी काम गर्छौँ, अगाडि बढ्छौँ।
के अरे मन्त्रीज्यू, यसमा चाहिँ यो विमानमा चाहिँ कतिजना सवार थिए त यो विमानमा?
यसमा 19 जना सवार हुनुहुन्थ्यो, 2 जना पाइलटहरू हुनुहुन्थ्यो, एकजना सकुशल उद्धार भएको समाचार तपाईँहरूले पाउनुभएको छ र अरू 17 जना यही सौर्य एयरलाइन्सका स्टाफहरू हुनुहुन्थ्यो। एकजना महिला हुनुहुन्छ र एकजना बच्चा पनि हुनुहुँदो रहेछ त्यसमा, र एकजना विदेशी यमनको नागरिक हुनुहुँदो रहेछ, उहाँ पनि इन्जिनियर हो। जम्मा जम्मी 19 जना चढ्नुभएको, एकजना सकुशल रहनुभएको र उहाँको सकुशल उद्धार गरिएको र अरूको चाहिँ क्षति भएको।
क्षति भएको अवस्था कस्तो, चिन्ताजनक छ कि अथवा?
पाइलटको अवस्था चाहिँ अहिले तत्काल हेर्दा चिन्ताजनक छैन।
अनि यो ऊ त विमान त पहिले नै बिग्रेको थियो भने होइन, बनाउनको लागि पोखरा लिएर हिँडेको
होइन, यो यसको प्राविधिक भाषामा, त्यहाँको टेक्निकल भाषामा सी चेक भनिन्छ, कम्प्लिट चेक। कम्प्लिट चेकका लागि पोखरामा नै त्यसको चेक गर्ने सौर्य एयरलाइन्सको प्रबन्ध अनुसार चेक गर्ने प्रयोजनका लागि त्यो जाँदै थियो, सबै प्राविधिकहरू हालेर जाँदै थियो र यो अझै 50 घन्टा उड्ने योसँग प्राविधिक क्षमता थियो। त्यसैले यो बिग्रेको अवस्थामा, बिग्रिन लागेको अवस्थामा अथवा उडाउन नसकिने जोखिमको अवस्था निश्चय नै होइन, किनकि त्यसैमा सबै प्राविधिकहरू पनि बस्नु भएको छ। आफै चाहिँ
त्यो थाहा हुँदाहुँदै 19 जना यत्रो लिएर
होइन, यसमा के भने उडाउने समय उड्ने समय यसको बाँकी नै थियो, प्राविधिक दृष्टिकोणले बाँकी नै थियो, तर थोरै समय बाँकी भएको हुनाले यसलाई बनाउनका लागि त्यहाँ लगिएको थियो। अहिले यति नै कुरा गरौँ है त।
लान कोसिस गरिएको थियो।
हजुर, लानु
अब मृतक भएको सबै विमानस्थल, विमान मात्र स्थलमा छैन, विमानस्थलको कुनै मान्छे छैन, सबै विमानमै बसेको मान्छे है।
यो हजुर
बाहिर कसैको केही भएन।
बाहिरको केही होइन, त्यो ठोकियो, त्यहाँ कन्टेनरमा ठोकियो र भित्तोमा गएर टुक्रा टुक्रा भएको अवस्था र आगलागी भएको हुँदैन। ल
विदेशी युज गरेको जहाजहरू नेपाल आउँछ,
त्यो अब त्यो चाहिँ त्यसमा चाहिँ मलाई जानकारी छैन।
धेरै युज भएको प्लेनहरू
यो पुरानो विमान चाहिँ प्रयोग गरिन्छ त्यही कारणले गर्दा
ल धन्यवाद। त्यो पनि अध्ययनले नै सबै कुरा बताउँछ। ल धन्यवाद है।
यताबाट निस्किन्छ त यताबाट सिधा छ उताबाट घुमेर आउनु पऱ्यो कि उताबाट घुम्नु र कि यताबाट दुइटामा
तिम्रो ट्राइपड एकचोटि देऊ न मलाई।
अलिकति तल त्यो टेपभन्दा बाहिर मान्छे राख्नु है, त्यो सबै भिड भइसक्यो माथि
मिल्दैन त।
यो घटाउनु होइन,
ब्लेस प्लेटै मिल्दैन।
ब्लेस प्लेट मिल्छ।
ए।